इलामको अन्तुमा पर्यटकको चाप बढेपछि वासस्थानको समस्या हुन थालेको छ। सूर्योदयको दृश्यावलोकनसँगै हरियाली चिया बगानमा रमाउन अन्तुमा पुग्ने हजारौं पर्यटकहरूले सहजै वासस्थान पाउन मुस्किल भएको छ। कतिपय पर्यटकहरू अन्तु पुगेपछि वासस्थान नपाएर फिकल बजार बस्न बाध्य छन्। कतिपय त्रिपाल टाँगेर रात बिताउने गर्दछन्।
हामी चाहिँ पथरीबाट आएको यहाँ डुल्नको लागि। ठिकै छ, राम्रै छ, तर यहाँ हामी चाहिँ होमस्टेमा बस्छौँ भनेर आएको थियौँ। खासमा प्लान त्यस्तो थियो, तर यो होमस्टेमा हामीले रुम पाएनौँ, त्यो चाहिँ समस्या रहेछ यहाँको। अनि हामी फिकल बजार बस्यौँ, अनि बिहानै आउनु हामीलाई अलिक समस्या भयो।
र तलबाट आउनको लागि चाहिँ अब केटाकेटी, नानी, वृद्धहरूलाई चाहिँ अब धेरै हिँडेर आउनु पर्दाखेरि चाहिँ धेरै असुविधा छ। यसको लागि चाहिँ माथिसम्म चाहिँ होमस्टेहरू चाहिँ सञ्चालन गरेदेखि चाहिँ धेरै राम्रो हुने थियो भन्ने चाहिँ मैले महसुस गरेको।
दैनिक 3000 बढी पर्यटक पुगे पनि पर्यटन पूर्वाधारको अभावमा पर्याप्त लगानी हुन सकेको छैन। 20 वर्ष अघिदेखिका 43वटा होमस्टेमा 2000 बढी पर्यटक अटाउने क्षमता भए पनि धेरैजसो समय 3000 बढी पर्यटकहरू अन्तु पुग्ने गर्दछन्। स्थानीय सरकार र होटल तथा होमस्टे व्यवसायीहरूबीच उचित समन्वय नहुँदा आन्तरिक भ्रमणमा पुग्ने पर्यटकहरू मर्कामा पर्ने गरेका छन्।
होटल कटेजहरूको बिचको चाहिँ समन्वयको खाँचो भइरहेछ। किनभनेदेखि यो नगरपालिकाले आफ्नै तरिकाले काम गरिरहेछ र व्यवसायहरू आफ्नै तरिकामा आएछ। त्यसो गर्दाखेरि अब होमस्टेहरूलाई चाहिँ होमस्टेले नै अहिले व्यवस्थापन गरिरहेको थियो। अब होमस्टेहरूलाई चारवटा कोठाभन्दा नबना, चारवटा कोठाभन्दा हुँदैन, होटल स्टे भयो भनेर चाहिँ हामीलाई गाली गर्छन्। अनि फेरि अब आउने पाहुनाहरूलाई चाहिँ व्यवस्थापन कसरी गर्ने त, र ठाउँ नपुगेर फर्किरहेको अवस्था र समस्याहरू चाहिँ अहिले त्यही भइरहेछ।
सूर्योदय, हरियाली चिया बगान, अन्तु पोखरीमा डुङ्गा सैर, सीमावर्ती भारतीय भूभागको अवलोकन र कञ्चनजङ्घा हिमालको दृश्यावलोकन गर्न सकिने भएकाले अन्तुमा पर्यटक बढेका हुन्।